माननीय सभामुख महोदय, हामी नौ अधिवेशनको दोस्रो बैठकमा उपस्थित भइरहेका छौँ। हामी कर्णाली प्रदेश हामीले मिठा मिठा भाषण गऱ्यौँ, सदनमा मिठो मिठो बोल्यौँ, गीत सङ्गीत गाइरह्यौँ, नाराहरू धेरै राम्रा ल्यायौँ। आजको कुरा होइन, पहिलेबाट हो यो। समृद्ध कर्णाली, सुखारी कर्णालीवासी, कर्णालीको पानी जनताको लगानी, मेरो किसान मेरो अन्नदाता, नारा त धेरै राम्रा आए। त अहिलेसम्म कर्णालीवासीको जीवन स्तर जस्ताको तस्तै छ, कुनै प्रगति भएको छैन। र कर्णाली प्रदेश अहिलेको सरकारले पूर्णता पाएको छैन, छिटोभन्दा छिटो पूर्णता पाओस्। पहिलाको सरकारले पनि भौतिक एकजना मन्त्री खाली भएका थिए, त्यो मन्त्रालय खाली थियो, 1.5-2 वर्षसम्म अठैराख्नुभयो। एकजना मान्यलाई मन्त्रालय जिम्मा दिए पनि हुन्थ्यो, विकास हुन्थ्यो होला। अहिले पनि 5वटा मन्त्रालय अझै पनि मुख्यमन्त्रीको जिम्मा छन् भने 3 महिना भइसक्यो, कहिले मन्त्रालयले पूर्णता पाउने हो? मन्त्रालयका काम ठप्प छन्। फेरि विश्व महामारी कोभिड देखा परिरहेको छ, कहिले विकास गर्ने हो? लकडाउनको अवस्था आउनेवाला छ, केही विद्यालयमा लकडाउन भइसक्यो र विकास जस्ताको तस्तै। फेरि बजेट आउँछ अनि पुरानो बजेट 8 अरब 4 अरब भन्ने बजेट भाषण गर्ने, जनताको विकास केही हुँदैन। मन्त्रालय काम रोकिएका छन्, मन्त्री छैनन्। एउटा मुख्यमन्त्रीले 5वटा मन्त्रालय कसरी धान्न सक्नुहुन्छ? मन्त्रालयका कर्मचारीहरू कुर्सीमाथि उप गोडी हालेर बसेका छन्, काम छैन, के गर्ने? बाहिर चौरमा आएर घाम तापेका छन्। कसरी कर्णाली प्रदेश समृद्धि हुन सक्छ, सुखारी हुन सक्छ? त्यसो भएको हुनाले हामी धेरै पटक सदनबाट बोल्यौँ, बोलेको कुरा केही टुङ्गो लागेन। अहिलेको सरकार त भर्खरै 2.5-3 महिना भएको छ, मन्त्रीहरू 3जना मन्त्री मात्रै हुनुहुन्छ। योभन्दा अगाडि सरकारले पनि हुन त होला 5-7 लाखका योजना गएका छन्, 5-7 दिनमा काम हुन्छ भन्ने सोचाइ होला। 5-7 लाखका योजना पनि बिल उठाएर मात्रै हुने होइन, कर्मचारी प्राविधिक जाने होलान्, इस्टिमेट गर्ने होलान्, काम त गर्नुपर्छ होला त। प्रत्येक खानेपानी, सिँचाइ, सडक 5 लाख, 7 लाख, 10 लाखका योजना छन्। पहिला हामीले मुख्यमन्त्रीसँग भन्दाखेरिमा, पहिलाका मुख्यमन्त्री भन्दाखेरिमा हामीले 1 करोडभन्दा तल योजना नल्याउनुहोस्, 10-20 लाखले योजना विकास हुँदैन भन्नुभयो। अहिले 5-7 लाखको योजना कसरी होला? त्यो त मुख्यमन्त्रीले सुनिश्चित गर्नुपर्ने भन्नुहुँदो होला। प्रत्येक ठाउँमा 5-7 लाखका योजना छन् भने ती योजना कसरी सफल हुन्छन्? अनि हामी बारम्बार उठाइरहेका छौँ यहाँ सदनमा अनुगमनको विषयमा। निर्वाचन क्षेत्रको समानुपातिक मान्य संयोजक अनि जीविस स्थानीय सरकार सदस्य भने हामीले अनुगमन टोली गर्ने भनेर हामीले गरेका छौँ। अहिलेसम्म अनुगमन टोली भएको छैन, अहिलेसम्म कर्णाली प्रदेश सरकारका योजनाहरू अनुगमन भएका छैनन्। अनि 5-7 लाख 5 जति भए पनि केही भएन नि, अनुगमनै हुँदैन भने कसरी योजना कार्यान्वयन हुन्छ, कसरी योजना सफल हुन्छ? कार्यविधिमा अनुगमन भन्ने भनेको छौँ हामीले, अनुगमन अहिलेसम्म भएको छैन भने योजनाहरू हेर्नुहोस्, मेरो जिल्ला मात्रै हो कि अरू जिल्ला पनि हो, त्यही होला जस्तो लाग्छ। अरू मान्यज्यू पनि भन्नुहुन्छ 5 लाख, 7 लाख, 4 लाख, 10 लाखभन्दा माथिका योजना छैनन्। त्यो योजनाले कर्णालीको समृद्धि आउँछ, कर्णाली सुखारी हुन्छ, कर्णालीको विकास हुन्छ, कर्णालीको जीवनस्तर माथि उठ्छ।
भने चाहे प्रतिपक्ष होस् चाहे सत्तापक्ष होस्, सरकारले बाटो बिरायो भने, सरकारकोले तलमाथि गऱ्यो भने प्रतिपक्षको सही मार्गमा डोर्याउने कर्तव्य हो प्रतिपक्षले। भने सरकार कर्णालीको सरकार हुन त एक पार्टीको सरकार भए अलि गाह्रो गाह्रो अप्ठ्यारो हुन्छ भने तीन दलको सरकार छ कर्णाली प्रदेशमा, अलि मन्त्रालयले पूर्णतः ढिलो जस्तो लाग्यो, ढिलो भयो होला। आफू हुँदाखेरिमा जस्तो सुकै शर्त मान्न तयार हुने अनि अरू हुँदाखेरिमा सहमति तोड्ने, लेखी सम्झौता तोड्ने, बेमानी गर्ने, यो त हुनु हुँदैन होला नि। त्यसै कारणले कर्णाली प्रदेश सरकारले छिटो पूर्णता पाओस्, छिटो मन्त्रालयमा काम होस्, ती 5-7 लाखका योजनाहरू छिटोभन्दा छिटो कार्यान्वयन होस्। यही भन्दै मेरो आफ्नो भनाइ यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।